हेलो एभ्रिवान, आजको भिडियोमा लोकसेवा आयोगले लिने सबै खालको परीक्षालाई एकदमै उपयोगी हुने महत्त्वपूर्ण 100 वटा जीके प्रश्न उत्तर लिएर आएको छु। यो भिडियो लोकसेवा तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई एकदमै उपयोगी हुनेछ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाई तल दिएका कोडहरूबाट सही उत्तर छनौट गर्नुहोस्। पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा यसको सही उत्तर कञ्चनजङ्घा, मकालु, लोहोत्से, मनास्लु, अन्नपूर्ण, धौलागिरी। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 2, नेपालको प्रसिद्ध पर्यटकीय स्थल नगरकोट कति उचाइमा रहेको छ? Option A 2175 metre, B 2275 metre, C 4380 metre, D 2276 metre. र यसको सही उत्तर हो अप्सन ए 2175 मिटर। प्रश्न नम्बर 3, सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ भने तमोर घैला ताल कुन जिल्लामा पर्दछ? Option A Myagdi, B Makwanpur, C Dolakha, D Chitwan. र यसको सही उत्तर हो अप्सन डी चितवन। प्रश्न नम्बर 4, सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो? Option A Karnali, B Lumbini, C Gandaki, D Madhesh. र यसको सही उत्तर हो अप्सन डी मधेस। प्रश्न नम्बर 5, 2163 मिटर उचाइ भएको हिमाल कुन हो? Option A Cho Oyu, B Dhaulagiri, C Annapurna, D Manaslu. र यसको सही उत्तर हो अप्सन डी मनास्लु। प्रश्न नम्बर 6, तलका मध्ये सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी मनास्लु संरक्षण क्षेत्र, सी कञ्चनजङ्घा संरक्षण क्षेत्र, डी गौरीशङ्कर संरक्षण क्षेत्र। र यसको सही उत्तर हो अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 7, बुढी गण्डकीदेखि त्रिशुली नदीसम्मको क्षेत्रमा पर्ने एकमात्र हिमाल कुन हो? Option A Ganesh Himal, B Jugal Himal, C Manaslu Himal, D Annapurna Himal. र यसको सही उत्तर हो अप्सन ए गणेश हिमाल। प्रश्न नम्बर 8, निम्न कथनहरू बारेमा विचार गर्नुहोस्। 1, भोजपत्र र सल्लाह जस्ता वनस्पति समशीतोष्ण पतझर जङ्गलमा पाइन्छ। 2, गुराँस, निगालो, कटुस जस्ता वनस्पति समशीतोष्ण सदाबहार जङ्गलमा पाइन्छ। 3, लेउ र झ्याउ समशीतोष्ण सदाबहार कोरधारी जङ्गलमा पाइन्छ। माथिका कुन कुन भनाइ सही छ? अप्सन ए 1 र 2 मात्र, बी 1 मात्र, सी 2 र 3 मात्र, डी 1, 2 र 3 सबै सही। र यसको सही उत्तर हो अप्सन सी 2 र 3 मात्र सही। प्रश्न नम्बर 9, विश्वको प्रमाणिक समय सन् 1984 नोभेम्बर 1 मा निर्धारण भएको हो भने नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको हो? अप्सन ए विक्रम सम्वत 2045 वैशाख 1, बी विक्रम सम्वत 2041 वैशाख 1, सी विक्रम सम्वत 2042 वैशाख 1, डी विक्रम सम्वत 2043 वैशाख 1। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2042 वैशाख 1। प्रश्न नम्बर 10, धान खेतीका लागि उपयुक्त माटो पाङ्गो हो भने मकैको लागि उपयुक्त माटो कुन हो? अप्सन ए बलौटे पथरिलो माटो, बी रातो फुस्रो माटो, सी तलैया माटो, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन बी रातो फुस्रो माटो। प्रश्न नम्बर 11, समुद्र सतहदेखि 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने नेपालको हावापानीको किसिम कुन हो? अप्सन ए न्यानो समशीतोष्ण मौसमी हावापानी, बी उष्ण मौसमी हावापानी, सी लेकाली हावापानी, डी ठन्डा समशीतोष्ण मौसमी हावापानी। र यसको सही उत्तर हो अप्सन ए न्यानो समशीतोष्ण मौसमी हावापानी। प्रश्न नम्बर 12, गुम्छताल झरना कुन जिल्लामा पर्दछ? Option A Rasuwa, B Sindhupalchok, C Kavre, D Dolakha. यो प्रश्न चाहिँ हजुरहरूलाई कुन अप्सन यसको सही हुन्छ कमेन्ट गर्नु है त। प्रश्न नम्बर 13, महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान कुन हो? Option A Sailung Dolakha, B Sailung पर्वत, सी गावा कैलाली, डी गारवा दोलखा। र यसको सही उत्तर हो अप्सन ए सैलुङ दोलखा। प्रश्न नम्बर 14, नेपालमा कतिवटा हिमश्रृङ्खलाहरू रहेका छन्? Option A 26, बी 27, सी 28, डी 30। र यसको सही उत्तर हो अप्सन सी 28। प्रश्न नम्बर 15, देखाएका मध्ये कुन जिल्लामा न्युवेरस धातु पाइन्छ? Option A Dadeldhura, B Palpa, C Arghakhanchi, D Salyan. र यसको सही उत्तर हो अप्सन ए डडेलधुरा। प्रश्न नम्बर 16, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पोखरा सेती, दमौली मादी, धनुषा हर्दिनाथ, धनगढी मोहना। यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 17, सबैभन्दा शुद्ध तामा पाइने स्थान कुन हो? Option A Phulchoki Lalitpur, B Those Ramechhap, C Buddhakhola Bandipur Tanahun, D Bhimphedi Makwanpur. र यसको सही उत्तर हो अप्सन सी बुद्धखोला बन्दीपुर। प्रश्न नम्बर 18, अन्नपूर्ण हिमाल पहिलो पटक कहिले आरोहण गरिएको थियो? अप्सन ए सन् 1949 जुन 1, बी सन् 1950 जुन 3, सी सन् 1951 जुन 5, डी सन् 1953 जुन 15। र यसको सही उत्तर हो अप्सन बी सन् 1950 जुन 3। प्रश्न नम्बर 19, अपि हिमाल कुन हिमश्रृङ्खलामा पर्छ? Option A Nilgiri, B Ganesh, C Guras, D Damodar. र यसको सही उत्तर हो अप्सन सी गुराँस। प्रश्न नम्बर 20, नेपालका निम्न ठाउँ क्रमशः कुन कुन वस्तुका लागि प्रसिद्ध छन्? ठाउँ दैलेख, वीरगञ्ज, पाल्पा, हेलम्बु, चितलाङ। र यसको कुन कुन वस्तुको लागि छन् भन्दा दैलेख छालाको लागि, वीरगञ्ज ताप्केको लागि, पाल्पा करुवाको लागि, हेलम्बु स्याउको लागि, चितलाङ मुलाको लागि। यसको सही अप्सन भनेको अप्सन ए हुन्छ। प्रश्न नम्बर 21, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ हो, यसको क्षेत्रफल कति रहेको छ? अप्सन ए 2845 वर्ग किलोमिटर, बी 2955 वर्ग किलोमिटर, सी 2995 वर्ग किलोमिटर, डी 3155 वर्ग किलोमिटर। र यसको सही उत्तर हो अप्सन बी 2955 वर्ग किलोमिटर। प्रश्न नम्बर 22, दिएको कथनहरूमध्ये कुन कथन सही छन्? 1. राप्ती नदी दोस्रो स्तरको नदी हो। 2. गण्डकी प्रदेशमा 26वटा नगरपालिका रहेका छन्। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 मात्र ठिक, सी 2 मात्र ठिक, डी 1 र 2 दुवै बेठिक। र यसको सही उत्तर हो अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 23, सुगौलो सन्धि हुँदा नेपालको राजा को थिए? Option A Rajendra Shah, B Surendra Shah, C Girvan Yukta Shah, D Tribhuvan Shah. र यसको सही उत्तर हो अप्सन सी गिर्वाण युद्ध शाह। प्रश्न नम्बर 24, नेपाल सरकारले कालापानी, लिपुलेख र लिपियाधुरा सहितको चुचे नक्सा कहिले नेपालको निशान छापमा समावेश गरेको थियो? अप्सन ए विक्रम सम्वत 2077 जेठ 5, बी विक्रम सम्वत 2077 जेठ 9, सी विक्रम सम्वत 2077 असार 4, डी विक्रम सम्वत 2077 जेठ 7। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2077 असार 4। प्रश्न नम्बर 25, जनगणना 2078 अनुसार सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? Option A Koshi, B Lumbini, C Karnali, D Gandaki. र यसको सही उत्तर हो अप्सन डी गण्डकी। प्रश्न नम्बर 26, तलका भनाइ हेर्नुहोस्। 1. भित्री मधेसमा 8 जिल्ला पर्दछन्। 2. कालिका भगवती मन्दिर र जैमिनी घाट बागलुङ जिल्लामा पर्दछन्। 3. कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर चिनिन्छ। अप्सन ए 1 र 2 मात्र ठिक, बी 2 मात्र ठिक, सी 2 र 3 मात्र ठिक, डी 1 2 3 सबै ठिक। र यसको सही उत्तर हो अप्सन सी 2 र 3 मात्र ठिक। प्रश्न नम्बर 27, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग चुरे क्षेत्रमा पर्दछ? अप्सन ए 10.78%, बी 12.78%, सी 8.5%, डी 17%। र यसको सही उत्तर हो अप्सन बी 12.78%। प्रश्न नम्बर 28, पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरिएको हो? अप्सन ए 2080 असार 4, बी 2080 फागुन 4, सी 2080 वैशाख 4, डी 2080 चैत्र 4।
र यसको सही उत्तर हो अप्सन डी 2080 चैत्र 4। प्रश्न नम्बर 29, हुम्दे विमानस्थल कुन जिल्लामा पर्छ? Option A Gorkha, B Baglung, C Bajhang, D Manang. र यसको सही उत्तर हो अप्सन डी मनाङ। प्रश्न नम्बर 30, दिएको मध्ये भित्री मधेसमा पर्ने पूर्वमा रहेको जिल्ला कुन हो? Option A Makwanpur, B Nawalpur, C Sindhuli, D Chitwan. र यसको सही उत्तर हो अप्सन सी सिन्धुली। प्रश्न नम्बर 31, तलका मध्ये भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन? Option A Sikkim, B Uttarakhand, C Paschim Bengal, D Jharkhand. र यसको सही उत्तर हो अप्सन डी झारखण्ड। प्रश्न नम्बर 32, भावर क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 4.5%, बी 6%, सी 8.5%, डी 7.5%। र यसको सही उत्तर हो अप्सन ए 4.5%। प्रश्न नम्बर 33, काठमाडौँदेखि मेलम्ची खानेपानी आयोजनाको दूरी कति किलोमिटर रहेको छ? Option A 25 kilometre, B 32 kilometre, C 42 kilometre, D 45 kilometre. र यसको सही उत्तर हो अप्सन सी 42 किलोमिटर। प्रश्न नम्बर 34, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, बी बागमती प्रदेश, सी गण्डकी प्रदेश, डी कोशी प्रदेश। र यसको सही उत्तर हो अप्सन डी कोशी प्रदेश। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो? अप्सन ए ताप्लेजुङको लेलेप, बी हुम्लाको च्याङ्ला भन्ज्याङ, सी कञ्चनपुरको दोधारा चाँदनी, डी झापाको लोधावारी। र यसको सही उत्तर हो अप्सन डी झापाको लोधावारी। प्रश्न नम्बर 36, चीनलाई छुने नेपालका प्रदेशहरू 5वटा छन् भने चीनलाई मात्र छुने नेपालका प्रदेश कतिवटा छन्? अप्सन ए एउटा, बी दुईटा, सी तीनटा, डी चारवटा। र यसको सही उत्तर हो अप्सन ए कर्णाली प्रदेश मात्रै। प्रश्न नम्बर 37, खेतीपातीको लागि सबैभन्दा उपयुक्त माटो कुन हो? अप्सन ए हिमाली माटो, बी रातो फुस्रे माटो, सी बलौटे पत्थरिलो माटो, डी तलैया माटो। र यसको सही उत्तर हो अप्सन डी तलैया माटो। प्रश्न नम्बर 38, नवलपुर जिल्लाको सदरमुकाम कहाँ हो? Option A Parasi, B Kawasoti, C Bardaghat, D Gaindakot. र यसको सही उत्तर हो अप्सन बी कावासोती। प्रश्न नम्बर 39, कञ्चनपुरको दोधारा कुन अक्षांश देशान्तरमा अवस्थित छ? अप्सन ए 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, बी 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, सी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश, डी 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। र यसको सही उत्तर हो अप्सन ए 80 डिग्री 4 मिनट पूर्वी देशान्तर। प्रश्न नम्बर 40, नेपालको पाँचौं अग्लो हिमाल चोयु 8201 मिटर कुन जिल्लामा अवस्थित छ? Option A Gorkha, B Kaski, C Myagdi, D Solukhumbu. र यसको सही उत्तर हो अप्सन डी सोलुखुम्बु। प्रश्न नम्बर 41, तलका भनाइबारे विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। 1. दाउन्ने देवीको मन्दिर नवलपुर जिल्लामा पर्छ। 2. उपरदाङगढी चितवन जिल्लामा पर्छ। 3. नेपालका सबैभन्दा बढी गर्मी हुने र जाडो हुने स्थान बाँके र मुस्ताङ हुन्। 4. नेपालमा पेट्रोल खानी दैलेख जिल्लामा पाइएको छ। अप्सन ए 2 बाहेक सबै ठिक, बी माथिका सबै ठिक, सी 1 र 2 गलत, डी 2 र 4 गलत। र यसको सही उत्तर हुन्छ अप्सन बी माथिका सबै ठिक। प्रश्न नम्बर 42, लेउ र झ्याउ नामक वनस्पति कुन प्रकृतिको वनमा पाइन्छ? Option A tundra, B कोरधारी, C Lekali, D मौसमी पतझर वन। र यसको सही उत्तर हो अप्सन ए टुन्ड्रा। प्रश्न नम्बर 43, प्राकृतिक नक्सामा समथर भूभाग जनाउन कस्तो रङको प्रयोग गरिन्छ? अप्सन ए खैरो, बी सेतो, सी निलो, डी फिक्का पहेँलो। र यसको सही उत्तर हो अप्सन डी फिक्का पहेँलो। प्रश्न नम्बर 44, कुनै पनि देशको वातावरणीय सन्तुलनका लागि कम्तीमा कति प्रतिशत वन हुनुपर्दछ? अप्सन ए 43%, बी 40%, सी 34%, डी 50%। र यसको सही उत्तर हो अप्सन ए 43%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसमा 7 जिल्ला पर्दछन् भने पहाडमा कति जिल्ला पर्दछन्? अप्सन ए 18, बी 21, सी 28, डी 20। र यसको सही उत्तर हो अप्सन सी 28। प्रश्न नम्बर 46, नेपालले दक्षिणी एसियाको करिब कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 2.82%, बी 0.3%, सी 0.03%, डी 0.003%। र यसको सही उत्तर हो अप्सन ए 2.82%। प्रश्न नम्बर 47, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? अप्सन ए 145, बी 193, सी 241, डी 885। र यसको सही उत्तर हो अप्सन बी 193। प्रश्न नम्बर 48, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? अप्सन ए 2.27%, बी 3.27%, सी 4.27%, डी 7.27%। र यसको सही उत्तर हो अप्सन ए 2.27%। प्रश्न नम्बर 49, सप्तगण्डकी नदीको ठूलो सहायक नदी कालीगण्डकी हो भने सानो नदी कुन हो बहावको आधारमा? Option A Trishuli, B Daraudi, C Budhigandaki, D Madi. र यसको सही उत्तर हो अप्सन बी दरौदी। प्रश्न नम्बर 50, सप्तकोशी नदीको सहायक नदीको रूपमा रहेको इन्द्रावती नदीको उद्गम स्थल कुन हिमाल हो? Option A Jugal, B Ganesh, C Api, D Saipal. र यसको सही उत्तर हो अप्सन ए जुगल। प्रश्न नम्बर 51, पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्मको क्षेत्रलाई के भनिन्छ? Option A Koshi Pradesh, be Gandaki Pradesh, C Karnali Pradesh, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी कर्णाली प्रदेश। प्रश्न नम्बर 42, ओलाङचुङ्गोला घाटी भएर नेपाल प्रवेश गरेको नदी कुन हो? Option A Tamakoshi, B Dudhkoshi, C Tamor, D Arun. र यसको सही उत्तर हो अप्सन सी तमोर। प्रश्न नम्बर 53, गोसाईकुण्ड रसुवा जिल्लामा पर्दछ भने दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? Option A Mustang, B Manang, C Rasuwa, D Dhanusha. र यसको सही उत्तर हो अप्सन ए मुस्ताङ। प्रश्न नम्बर 54, सिधे नुन र बिरे नुनका लागि प्रख्यात स्थान कुन हो? Option A Mustang, B Manang, C Rasuwa, D Dhanusha. र यसको सही उत्तर हो अप्सन सी रसुवा। प्रश्न नम्बर 55, दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? Option A Garwa, B Sailung, C Annapurna, D Pathibhara. र यसको सही उत्तर हो अप्सन डी पाथिभरा। प्रश्न नम्बर 56, कुलेखानी जलविद्युत आयोजना मकवानपुर जिल्लामा पर्छ भने तनहुँ जिल्लामा अवस्थित मर्स्याङ्दी जलविद्युत आयोजना कति मेगावाट क्षमताको रहेको छ? Option A 70 megawatt, B 45 megawatt, C 144 megawatt, D 69 megawatt. र यसको सही उत्तर हो अप्सन डी 69 मेगावाट। प्रश्न नम्बर 57, नेपालमा शिकार गर्न पाइने पंक्षीहरू 8वटा रहेका छन् भने संरक्षित पंक्षीहरू कतिवटा रहेका छन्? अप्सन ए 27, बी 3, सी 26, डी 9। र यसको सही उत्तर हो अप्सन डी 9। प्रश्न नम्बर 58, नेपालको सबैभन्दा अग्लो पचाल झरना कालीकोट जिल्लामा पर्दछ भने नेपालको टिकटमा अङ्कित भएको सुन्दर झरना रूप्से झरना कुन जिल्लामा पर्दछ? Option A Terhathum, B Dolpa, C Myagdi, D Mustang. र यसको सही उत्तर हो अप्सन सी म्याग्दी। प्रश्न नम्बर 59, तलका मध्ये गलत विकल्प कुन होला? ए विचित्र गुफा गुल्मी, उराई भन्ज्याङ बझाङ, बडीगाड खोला बागलुङ, साततले गुफा अर्घाखाँची। बी नेपालको मरुभूमि भनेर मनाङ जिल्लालाई चिनिन्छ। सी इम्जा हिमताल र दुधकुण्ड सोलुखुम्बु, धौवाडी फलामखानी नवलपुर। डी नेपालमा छैटौं योजनादेखि वातावरण तथा भू उपयोग नीति अवलम्बन गरिएको हो। कुन विकल्प गलत छ भनेर सोधेको छ। अप्सन यो बी चाहिँ यसको गलत छ। नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङ जिल्लालाई चिनिन्छ, मनाङ होइन, मुस्ताङलाई चिनिन्छ। प्रश्न नम्बर 60, तलका भनाइबारे विचार गर्नुहोस्। 1. सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो। 2. सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। 3. सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। अप्सन ए 1 र 2 ठिक, बी 2 र 3 ठिक, सी सबै ठिक, डी सबै बेठिक। र यसको सही उत्तर हो अप्सन सी सबै ठिक।
प्रश्न नम्बर 61, प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। कोशी प्रदेश 137 स्थानीय तह, लुम्बिनी प्रदेश 109, मधेस प्रदेश 136, बागमती प्रदेश 119। यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 62, चीन र भारत दुवै देशलाई छुने नेपालका गाउँपालिकाहरू कुन कुन हुन्? अप्सन ए ब्यास र लेलेप, बी ब्यास र फतालुङमा, सी ब्यास र ओलाङचुङ्गोला, डी ओलाङचुङ्गोला र फतालुङमा। र यसको सही उत्तर हो अप्सन बी ब्यास र फतालुङमा। ब्यास दार्चुलामा पर्छ र फतालुङमा ताप्लेजुङमा पर्छ। प्रश्न नम्बर 63, भित्री मधेसमा पर्ने जिल्लाको पूर्वदेखि पश्चिम क्रम मिलाउनुहोस्। पूर्वदेखि पश्चिम क्रम मिलाएर यसको सही उत्तर हुन्छ अप्सन सी सिन्धुली, मकवानपुर, चितवन र नवलपुर। प्रश्न नम्बर 64, निम्न भनाइहरूका बारेमा विचार गर्नुहोस्। 1. नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको हिमनदी खुम्बु हो। 2. बम्बई नदीलाई भारतमा पुगेपछि घाँग्रा भनिन्छ। माथि दिएका भनाइमध्ये कुन सही हो अथवा हुन्? अप्सन ए एक मात्र सही, बी दुवै सही, सी दुई मात्र सही, डी दुवै गलत। र यसको सही उत्तर हो अप्सन ए एक मात्र सही। बम्बई नदीलाई चाहिँ भारतमा पुगेपछि सरयू भनिन्छ। प्रश्न नम्बर 65, जाखी र ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ? Option A Achham, B Dadeldhura, C Bajura, D Bajhang. र यसको सही उत्तर हो अप्सन डी बझाङ। प्रश्न नम्बर 66, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? Option A Tamor, B Tamakoshi, C Dudhkoshi, D Indravati. र यसको सही उत्तर हो अप्सन डी इन्द्रावती। प्रश्न नम्बर 67, सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्छ? Option A Myagdi, B Kaski, C Gorkha, D Solukhumbu. र यसको सही उत्तर हो अप्सन ए म्याग्दी। प्रश्न नम्बर 68, गाईखर्क ताल कुन जिल्लामा पर्छ? Option A Chitwan, B Myagdi, C Humla, D Jhapa. र यसको सही उत्तर हो अप्सन बी म्याग्दी। प्रश्न नम्बर 69, नेपालमा प्रदेश निर्वाचन क्षेत्रको सङ्ख्याका आधारमा तलका मध्ये नमिल्ने जोडा कुन हो? अप्सन ए कर्णाली प्रदेश 32, बी गण्डकी प्रदेश 36, सी मधेस प्रदेश 64, डी बागमती प्रदेश 66। र यसको नमिल्ने जोडा भनेको चाहिँ अप्सन ए कर्णाली प्रदेश 32, किनभने कर्णाली प्रदेशको 24 हो, 32 होइन। प्रश्न नम्बर 70, नेपालमा नदी र तिनका पौराणिक नामको नमिल्ने जोडा कुन हो? A Jhimruk Dharmavati, B Marsyangdi Sitprabha, C Karnali Pancheshwari, D Trishuli Mahaprabha. र यसको सही उत्तर हो अप्सन डी त्रिशुली महाप्रभा चाहिँ नमिल्ने जोडा हो। प्रश्न नम्बर 71, जीएमटीमा 12 एएम हुँदा ए भन्ने ठाउँमा 9:30 PM भएको छ भने ए भन्ने ठाउँको देशान्तर कति होला? Option A 37.5 degree west, B 45 degree east, C 65.5 degree west, D 65 degree east. र यसको सही उत्तर हो अप्सन ए 37.5 डिग्री वेस्ट। प्रश्न नम्बर 72, भुटानभन्दा नेपालको समयान्तर कस्तो रहेको छ? अप्सन ए 45 मिनट छिटो, बी 15 मिनट ढिलो, सी 45 मिनट छिटो, डी 45 मिनट ढिलो। र यसको सही उत्तर हो अप्सन बी 15 मिनट ढिलो। प्रश्न नम्बर 73, कुरिनटार चितवन जिल्लामा पर्दछ भने खैरेनीटार डटडट जिल्लामा पर्दछ। Option A Tanahun, B Rukum, C Udaipur, D Jhapa. र यसको सही उत्तर हो अप्सन ए तनहुँ। प्रश्न नम्बर 74, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्ह के रहेको छ? अप्सन ए भालु, बी पान्डा, सी चितवन, डी कस्तुरी। र यसको सही उत्तर हो अप्सन बी पान्डा। प्रश्न नम्बर 75, सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला नेपालको कुन जिल्लामा रहेको छ? Option A Chitwan, B Makwanpur, C Surkhet, D Dang. र यसको सही उत्तर हो अप्सन डी दाङ। प्रश्न नम्बर 76, बाह्रसिंगेको लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, बी बर्दिया राष्ट्रिय निकुञ्ज, C Shuklaphanta राष्ट्रिय निकुञ्ज, डी सगरमाथा राष्ट्रिय निकुञ्ज। र यसको सही उत्तर हो अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 77, नेपालको कुन स्थानमा म्याग्नेसाइटको व्यावसायिक उत्पादन गरिएको छ? Option A Dolakha, B Makwanpur, C Ilam, D Udaipur. र यसको सही उत्तर हो अप्सन ए दोलखा। प्रश्न नम्बर 78, देखाएका मध्ये गण्डकी प्रदेशमा नपर्ने जिल्ला कुन हो? Option A Nawalparasi Bardaghat Susta Purwa, B Myagdi, C Mustang, D Purbi Rukum. र यसको सही उत्तर हो अप्सन डी पूर्वी रुकुम। प्रश्न नम्बर 79, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो र यो कुन जिल्लामा पर्दछ? Option A Chhyo Rolpa Dolakha, B Imja Solukhumbu, C Phoksundo Dolpa, D Tilicho Manang. र यसको सही उत्तर हो अप्सन बी इम्जा सोलुखुम्बु। प्रश्न नम्बर 80, सुगौलो सन्धि हुँदा नेपालको राजा को थिए? Option A Rajendra Shah, B Surendra Shah, C Girvanayuddha Shah, D Tribhuvan Shah. र यसको सही उत्तर हो अप्सन सी गिर्वाणयुद्ध शाह। प्रश्न नम्बर 81, नेपाल सरकारले कालापानी, लिपुलेख र लिपियाधुरा सहितको चुचे नक्सा कहिले नेपालको निशान छापमा समावेश गरेको थियो? अप्सन ए विक्रम सम्वत 2077 जेठ 5, बी विक्रम सम्वत 2077 जेठ 9, सी विक्रम सम्वत 2077 असार 4, डी विक्रम सम्वत 2077 जेठ 7। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2077 असार 4। प्रश्न नम्बर 82, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्दछन्? अप्सन ए 83.17%, बी 40.31%, सी 53.61%, डी 33.83%। र यसको सही उत्तर हो अप्सन बी 40.31%। प्रश्न नम्बर 83, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा तराईका जिल्ला कतिवटा रहेका छ? अप्सन ए 35, बी 21, सी 28, डी 18। र यसको सही उत्तर हो अप्सन डी 18। प्रश्न नम्बर 64, काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो पर्वत मानिने फुलचोकी पहाडको उचाइ कति रहेको छ? Option A 2551 metre, B 2768 metre, C 2862 metre, D 2946 metre. र यसको सही उत्तर हो अप्सन बी 2768 मिटर। प्रश्न नम्बर 85, रौताहा पोखरी र जोगीदह नेपालको कुन जिल्लामा रहेको छ? Option A Okhaldhunga, B Morang, C Sunsari, D Udaipur. र यसको सही उत्तर हो अप्सन डी उदयपुर। प्रश्न नम्बर 86, पोखराको 9 ताल समूहमा तल दिएका मध्ये कुन ताल पर्दैन? Option A Rupatal, B Maidital, C Gudetal, D Syaktal. र यसको सही उत्तर हो अप्सन डी स्याकताल। प्रश्न नम्बर 87, मध्य भित्री मधेसमा देखाएको कुन जिल्ला पर्दैन? Option A Chitwan, B Dang, C Makwanpur, D Nawalpur. र यसको सही उत्तर हो अप्सन बी दाङ। प्रश्न नम्बर 88, नेपालमा रहेको कुल वन क्षेत्रमध्ये बागमती प्रदेशमा कति प्रतिशत वन रहेको छ? अप्सन ए 18.8%, बी 16.2%, सी 16.1%, डी 18.7%। र यसको सही उत्तर हो अप्सन डी 18.7%। प्रश्न नम्बर 89, नेपाललाई कहिले 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2029 असार 13, बी विक्रम सम्वत 2035 श्रावण 5, सी विक्रम सम्वत 2037 असोज 26, डी विक्रम सम्वत 2018 वैशाख 1। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2037 असोज 26। प्रश्न नम्बर 90, तल दिएका मध्ये कुन प्रदेशमा सबैभन्दा धेरै वडा सङ्ख्या रहेको छ? Option A Koshi, B Bagmati, C Lumbini, D Gandaki. र यसको सही उत्तर हो अप्सन ए कोशी। प्रश्न नम्बर 91, नेपालको दोस्रो धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? Option A Pokhara, B Birgunj, C Bharatpur, D Lalitpur. र यसको सही उत्तर हो अप्सन ए पोखरा। प्रश्न नम्बर 92, 6364 मिटर अग्लो भृकुटी हिमाल कुन हिमशृङ्खलामा पर्दछ? Option A Guras, B Damodar, C Jugal, D Kumbhakarna. र यसको सही उत्तर हो अप्सन बी दामोदर। प्रश्न नम्बर 93, माउन्ट एभरेस्टको नामले चिनिएको सगरमाथा हिमाललाई माइकल कगले कहिले थर्ड पोल भनी नामाकरण गरेका थिए? अप्सन ए सन् 1953, बी सन् 1856, सी सन् 1965, डी सन् 1990। र यसको सही उत्तर हो अप्सन ए सन् 1953। प्रश्न नम्बर 94, सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला को हुन्? Option A Purnima Shrestha, B Phupjo Jhangmu Lama, C Lhakpa Sherpa, D Pasang Lhamu Sherpa. र यसको सही उत्तर हो अप्सन बी फुप्जो झ्याङमु लामा। प्रश्न नम्बर 95, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो भने तलका मध्ये कुन चाहिँ नदी ओखलढुङ्गाको सिमानामा पर्दैन? Option A Sunkoshi, B Dudhkoshi, C Arun, D Likhu. र यसको सही उत्तर हो अप्सन डी लिखु। प्रश्न नम्बर 96, तल दिएका मध्ये रोलवालिङ हिमालबाट उत्पत्ति भएको नदी कुन हो? Option A Indravati, B Marsyangdi, C Likhu, D Dudhkoshi. र यसको सही उत्तर हो अप्सन सी लिखु। प्रश्न नम्बर 97, त्रिशुली र बुढीगण्डकी नदीको सङ्गम स्थल कहाँ रहेको छ? Option A Devghat, B Mulpani, C Dolalghat, D Benighat. र यसको सही उत्तर हो अप्सन डी बेनीघाट। प्रश्न नम्बर 98, नेपालको सबैभन्दा ठुलो हिमताल छ्योरोल्पा हिमताल हो भने उक्त हिमताल समुद्र सतहबाट कति मिटरको उचाइमा पर्दछ? Option A 4360 metre, B 4919 metre, C 4760 metre, D 4580 metre. र यसको सही उत्तर हो अप्सन डी 4580 मिटर। प्रश्न नम्बर 99, महाराजा सुनवर्सी पोखरी नेपालको कुन जिल्लामा पर्दछ? Option A Morang, B Sunsari, C Ilam, D Terhathum. र यसको सही उत्तर हो अप्सन ए मोरङ। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 100 मा रहेको छ, गलकोट दरबार नेपालको डटडट जिल्लामा र अजयमेरु दरबार डटडट नेपालको जिल्लामा पर्दछ। अप्सन ए डडेलधुरा र बागलुङ, बी बागलुङ र मकवानपुर, सी बागलुङ र डडेलधुरा, डी डडेलधुरा र मकवानपुर। र यसको सही उत्तर हो अप्सन सी बागलुङ र डडेलधुरा। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।